यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको यो हेलम्बु यातायात सेवा समितिको 21औं वार्षिक साधारण सभाको उद्घाटन समारोहमा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, प्रोपाइटर मित्रहरू, पत्रकार साथीहरूमा हार्दिक स्वागत गर्दै उद्घाटन समारोह सञ्चालन गर्ने अनुमति चाहन्छु। आफ्नो आसन ग्रहण गरिदिनु हुन म हेलम्बु यातायात सेवा समितिका अध्यक्ष राजेश कुमार श्रेष्ठज्यूलाई म ड्यासमा आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म आजका प्रमुख अतिथि एवं नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका प्रमुख सल्लाहकार योगेन्द्रनाथ कर्माचार्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु हुन म हेलम्बु यातायात सेवा समितिका वरिष्ठ उपाध्यक्ष श्याम कुमार श्रेष्ठज्यूमा म हार्दिक अनुरोध गर्दछु।
आजको यस 21औं वार्षिक साधारण सभा महोत्सवमा यहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र समितिको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। यस समितिमा भएका विगतका क्रियाकलापहरूमा यहाँ उपस्थित अग्रजहरूको सहयोग र संरक्षणले यस समितिले अनेकौं कालका बाधा अडचनलाई हटाउँदै समय परिस्थिति अनुसार यातायात सेवा सञ्चालन गर्न सकेको र समयको मागलाई मध्यनजर गरी यात्रुहरूको चापलाई समेत ध्यानमा राखी स्तरीय सेवा प्रदान गर्दै आएको बेहोरा यहाँहरूलाई जानकारी गराउँदछु। साथै भोलिका दिनहरूमा यस हेलम्बु यातायात सेवा समितिले यात्रु महानुभावहरूको सेवा र सुविधालाई अझ थप व्यवस्थित गर्नको लागि स्तरीय गाडीहरू सञ्चालन गर्न ल्याउने लक्ष्य लिएको छ। आगामी दिनहरूमा पनि विगतमा जस्तै यहाँहरूबाट निरन्तर सहयोग पाइने रहने अपेक्षा राख्दै आजको यस 21औं वार्षिक साधारण सभामा यहाँहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै यहाँहरूको पोखरा बसाइ रमाइलो र स्मरणीय होस् भनी कामना गर्दै हार्दिक स्वागत गर्दछु।
हेलम्बु यातायात सेवा समितिको 21औं वार्षिक साधारण सभाको उद्घाटन समारोहको सभापतित्व ग्रहण गरिदिन म हेलम्बु यातायात सेवा समितिका अध्यक्ष राजेश कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पानसमा दीप प्रज्वलित गरिदिनु भई उद्घाटन गरिदिनु म आजका प्रमुख अतिथि एवं नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका प्रमुख सल्लाहकार योगेन्द्रनाथ कर्माचार्यजीमा म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दै म सर्वप्रथम आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनु हुन म मन्दन देवपुर नगरका नेपाली काङ्ग्रेसका नगर सभापति रामहरि सापकोटाजीलाई म हार्दिक अनुरोध गर्दछु।
अहिले स्थानीय तहको निर्माण भइसकेको छ, जनप्रतिनिधि।
निर्वाचित भइसक्नु भएको छ। यस सन्दर्भमा जनताका आकांक्षाहरू पनि तीव्र रूपमा वृद्धि भएका छन्। सबै जनताहरूले आफूलाई सेवा सर्वसुलभ होस् भन्ने चाहना राखिरहेको सन्दर्भमा हेलम्बु यातायात सेवा समितिले आफ्ना सेवाहरूलाई अझै सर्वसुलभ बनाओस्, विभिन्न समयमा हुने गरेका भाडाका उतार चढावहरूलाई पनि मध्यनजर गरोस्, तेलको चाहिँ सस्तो र महँगो हुने क्रममा पनि भाडाहरूमा पुनर्विचार गरोस्। अहिले चलेका बसहरू केही अलि असुविधायुक्त भएका गुनासाहरू आउन थालेका छन्, ती कुराहरूलाई पनि मध्यनजर गर्दै अगाडि बढोस्। त्यसको निमित्त जनताको तर्फबाट हुने सहयोग तपाईँहरूलाई आजसम्म पनि प्राप्त भएकै छ र भोलि पनि प्राप्त हुनेछ। र जनताको चाहनालाई पुरा गर्दै आफ्नो व्यवसायलाई नै सुरक्षित गर्दै यस्ता साधारण सभाहरू गर्दाखेरि मुख्य रूपमा आफ्नो पेसा, आफ्नो सेवा र जनताको चाहिँ सुविधालाई मध्यनजर गरेर आजका दिनमा बन्द सत्रमा यिनै कार्यक्रमहरू पारित हुन् भन्ने शुभकामना व्यक्त गर्दै र 21औं साधारण सभा सभ्य र भव्य रूपमा सफल होस् भन्ने कामना राख्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
माथिल्लो सगरमाथा बस व्यवसायी सङ्घका अध्यक्ष पुष्प गौतमजीलाई म हार्दिक अनुरोध गर्दछु।
गरी चौतर्फी यातायात क्षेत्रमा आक्रमण भइरहेको अवस्थामा व्यवसायीहरूले आफ्नो हक हित र सुरक्षाको ग्यारेन्टी गर्दै प्रतिपक्षीहरूसँग कसरी तयारी गर्ने भिड्ने, जस्तै साझा यातायातहरू अलिक हस्तक्षेप गर्दै आइरहेको अवस्था छ। यो अवस्थामा कसरी चाहिँ एक आपसमा छिमेकी सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै कसरी अगाडि बढ्ने भन्ने बारेमा पनि विशेष छलफल गर्दै अगाडि बढोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
म बागमती टिप्पर व्यवसायी सङ्घका अध्यक्ष शेरबहादुर कुँवरजीलाई म हार्दिक अनुरोध गर्दछु।
हेलम्बु यातायात र बागमती टिप्पर व्यवसायी सङ्घको बिचमा एउटा सम्बन्ध पनि छ। हेलम्बु यातायात के भन्छ, प्यासेन्जर नहाल्देऊ भन्छ। बागमती टिप्पर व्यवसायी सङ्घ प्यासेन्जर बोक्न नपाए हुन्थ्यो भन्छ। तर कुरो मिलिरहेको छैन। किन कुरो मिलिरहेको छैन भने टिप्पर चल्ने धुरीको जहाँ स्थानीय बासिन्दा हुनुहुन्छ तेरो टिप्परमा हामी चढ्न नपाउने भए हाम्रो गाउँबाट किन चलाउँछस् भन्छ। समस्या हामीलाई पनि छ। बाटो अत्यन्तै जीर्ण छ हाम्रो 0 किलो मेलम्ची सडक खण्ड, जहाँ टिप्पर धेरै चल्छ, टिप्परको लागि स्रोत धेरै छ, बाटो बिग्रन्छ। बाटो बिग्रियो बनाउन भनेर सिन्धुपाल्चोकले पर गाडी 350 रुपियाँ हामी पैसा तिर्छौँ, तर बाटो चाहिँ सिन्धुपाल्चोक जिबिसले बनाउँदैन। हामी लागेर हामीले नै बन्द गर्नुपर्ने, हामीले नै बन्द गराउनु पर्ने, अनि बाटो हामीले नै बन्द बनाउन लाउनु पर्ने बाध्यता हामीले बेहोरेका छौँ। बिहान 8 बजीदेखि 10 बजीसम्म पनौतीले अफिस टाइम लाउने, अनि त्यसपछि 3 बजीदेखि 6 बजीसम्म उसले अफिस टाइम लाउने, अनि मण्डनदेवपुर नगरपालिकाले बेलुका 8 बजेपछि गाडी चलाउन नदिने, अनि यता चाहिँ नि कोटेश्वरले गाडी चलाउन नदिने। महासङ्घका साथीहरूलाई, अग्रजहरूलाई म क्वेसन गर्न चाहन्छु, यहाँनिर गाडी कहाँ लगेर चलाउने? हामीलाई उत्तर चाहियो, गाडी कहाँ लगेर चलाउने? किन गाडी भित्राइदिएछ नेपालमा? टिप्पर नचाहिने हो भने बन्द गरौँ न। 21औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै शुभकामना, धन्यवाद।
हामी
र 1.5 वर्षको पिरियडमा सरकारले हामी निजी क्षेत्रमा लगानी गर्ने यातायात व्यवसायहरूलाई समाप्तै पार्ने किसिमका निर्णयहरू गरिरहेको हाम्रा महासंघका वरिष्ठ उपाध्यक्ष लगायत उपाध्यक्ष द्वयलाई यो कुरा पक्कै जानकारी हुनुपर्छ। यो अवस्थामा हामी यातायात व्यवसायहरूको छाता सङ्गठनले त्यसरी काम गरिरहँदाखेरि हामीहरू कहाँबाट सुरक्षित हुने र हाम्रो लगानीको सुरक्षा कसले गरिदिने? यातायात व्यवसायहरूको छातीमा लात हानेर छत निकाल्ने निर्णयमा सही गर्नुभएको छ साथीहरू। उहाँहरूले अर्को काम गर्नुभएको छ। सही तरिकाले हामी स्थानीय संस्थाले गाडी सञ्चालन गरेको ठाउँमा पर्मिट बेचेर गाडी सञ्चालन गर्न दिनुभएको छ साथीहरू। हेलम्बु यातायात सेवा समितिलाई सिद्ध्याउने काम भएको थियो, त्यसलाई अत्यन्त जुझारुका साथ अत्यन्त बुद्धिमानीपूर्वक अध्यक्ष राजेश कुमार श्रेष्ठको संयोजकत्वमा उहाँले धेरै पहल कदमी गरेर, उहाँले धेरै अथक मेहनत गरेर कार्य समितिको धेरै मेहनतमा बल्ल बल्ल 6-7 वर्षसम्म कम्पिटिसन गरेर अहिले एकीकृत गरेर हामी यातायात व्यवसायहरूलाई झिनो बाँच्ने आशा गराइदिनु भएकोमा अध्यक्षज्यू लगायत कार्य समितिलाई धन्यवाद पनि दिन चाहन्छु साथीहरू।
भन्ने शुभकामना सहित
मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
यी शब्द व्यक्त गरिदिउन म काभ्रे बस व्यवसायी सङ्घका अध्यक्ष दिलबहादुर शाहीजीलाई म हार्दिक अनुरोध गर्दछु।
जुन सफलता गर्नुभएकोमा म राजेश कुमार श्रेष्ठजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि।
उहाँले जुन अहिले आमा हेलम्बुसँग पनि उहाँले एकता एकीकृत गरेर उहाँले यो जुन व्यवसाय हक हितको लागि उहाँले गर्नुभएको योगदान यो स्मरणीय छ। अब यो छत ननिकालिकन कुनै पनि जाँचपास नवीकरण नहुने भएकोले उहाँले अलिकति कानमा तेल हालेकै जस्तो लाग्छ मलाई। जस्तै अब हाम्रो अहिले जुन स्वयम्भूबाट पनि अहिले सूर्यमुनियाबाट फर्म पास भई अहिले साँगासम्म सादा बसहरू सञ्चालन भइरहेको छ। के यो हाम्रो व्यवसायको कुनै लगानीको सुरक्षित गर्नको लागि तपाईँले यसो हेरिदिनुपर्छ भन्ने मेरो विशेषका साथ अनुरोध गर्न चाहन्छु। अब गाउँपालिका नगरपालिकाले बाटोघाटो अलिकति खाल्टो खुल्की पुर्याइदियो भएमा हामी तुरन्तै हामी गाडी रूपमा पनि हामी गाडी सञ्चालन गर्नेमा हामी तयारी नै छौँ। धन्यवाद। जय यातायात।
र आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिन म अरनिको यातायात सेवा समितिका अध्यक्ष श्यामबहादुर लामाजीलाई म हार्दिक अनुरोध गर्दछु।
हामी धेरै विभाग ढाएका छौँ, यातायात ढाएका छौँ, मन्त्रालय ढाएका छौँ। उहाँहरू हरेक सङ्घ संस्था उद्घाटन गर्नु दौडिरहेको छ। त्यस महासङ्घको अध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू, उहाँहरू बड्ड जिम्मेवारी हुन्छ। उहाँहरू कहाँको संस्था उद्घाटन गर्ने, कहाँको संस्थालाई बिगार्न हिँड्ने भन्ने उसमै उहाँहरू लागिरहनु भएको छ। यदि उहाँहरूले केही गर्नु सक्दैन भने, महासङ्घले केही गर्नु सक्दैन भने हेर्नुहोस्, यातायात व्यवसाय मित्रहरू, अरनिको यातायात छ, कोटेश्वर पूर्वको भन्नुहोस्, साझा चलायो भन्छन्, छत हटायो भन्छन्, त्यसको जिम्मेवारी अरनिको यातायातको अध्यक्ष श्याम लामाले लिन्छु। तपाईँहरूले कसैले केही गर्नु सक्दैन भने हामी त्यसको परास्त गरेर देखाइदिन्छौँ। लाग्नुहोस् हाम्रो पछाडि तपाईँहरू। होइन भने महासङ्घको प्रतिनिधिज्यूहरूले, मैले पटक पटक कुरा राखेको छु, विभागमा गएर कुरा राखेको छु, महासङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ त्यहाँ। हामी छाता सङ्गठन छ भनेर मात्रै बस्ने होइन भने कि हात उठाउनु पर्यो, हामीले सक्दैन भन्नु पर्यो। यदि सक्छ भने त्यसको निराकरण गरिदिनु पर्यो। 19औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न होस् भनेर म बाह्रै माईलाई कामना गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। जय यातायात।
म नेपाल पत्रकार महासङ्घ काभ्रे शाखाका सचिव नागेन्द्र अधिकारीजीलाई आफ्ना दुई शब्द व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले मान्छे बोक्न पाउनु, छतमा मान्छे बोक्न पाउनुपर्छ भन्ने उद्देश्यबाट छत राख्न पाउनुपर्छ भन्ने चाहिँ पक्षमा हुनुहुन्छ भने सञ्चार माध्यमले त्यो कुरामा समर्थन गर्न सक्दैन। यदि तपाईँहरू यात्रुका सामान बोक्ने कस्टमा चाहिँ छत चाहिन्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ भने त्यसको लागि यातायात व्यवसायीहरूलाई सहयोग गर्न, समर्थन गर्न हामी पत्रकार साथीहरू तपाईँहरूको साथमा रहने कुराहरू राख्दै सार्वजनिक यातायातको क्षेत्रमा तपाईँहरूले पुर्याउनु भएको योगदानको प्रशंसा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सम्पन्न समितिका अध्यक्ष रमेश वैद्यजीलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो महासङ्घका अध्यक्ष महासचिव चाहिँ हाम्रो सबै सङ्घ संस्था समितिहरूको समस्याहरू पनि उहाँहरूले बुझेर काम गर्नुपर्ने हुन्छ। खालि उद्घाटन गरेर हिँड्ने मात्रै काम होइन मात्र भन्नुभयो उहाँहरूले। अध्यक्ष महासचिवले कहाँ गएर सही गर्यो, छत निकाल्ने भन्नेमा सही गर्यो, सायद उहाँहरूलाई थाहा नहुन सक्छ, किनभने महासङ्घको मिटिङ त्यो 3 महिना 5 महिना पनि बस्दैन। हामीले विरोध गरेको कुरा होइन, हरेक महिनामा कार्य समितिको कार्य सम्पादन समितिको पनि मिटिङ हुँदैन। अहिले 2 वर्ष हुन लागिसकेको छ, अहिले चुनावको मिति पनि टोक्नु भएको छैन। तर अहिले उहाँहरू अहिले जुन हाम्रो अतिथिहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई गाली गर्न खोजेको होइन, तर जुन कुरा महासङ्घमा हुनुपर्ने कुराहरू अहिले भइराखेको छैन। छ अब अहिले एउटा हामी अरनिको यातायात सेवा समितिको र हेलम्बु यातायात हिमाल तराईको यातायातको भनेको दूर दराज काठमाडौँबाट यस्तो ठाउँमा गाडी जान्छ, सायद हुन त हामी सबै गाउँवासी हौँ, पट्याउनै नसक्ने अवस्थामा गाडी जान्छ। एउटा गाडी चढेपछि एउटा चक्का बाहिर निकालेर चलाउनु पर्ने अवस्था छ। त्यस्तो ठाउँको मान्छेलाई त्यहाँ न ट्रक चल्छ न कुनै ट्रान्सपोर्टको साधन चल्छ, त्यहाँ कसरी त्यसको चामल एक बोरा, त्यसको जस्ता एक बोरा, सिमेन्ट एक बोरा कसरी लान सक्छ? हामीले त्यो छत चाहिँ पक्कै पनि मान्छे राख्न भनेका होइनौँ। मान्छे हामी कुनै पनि हामीमा राख्न दिन्न, यहाँ हामी प्रण गर्दछौँ। त्यो छत हामीले खालि हाम्रो यात्रु उपभोक्ताको सामान लानलाई मात्रै हो, त्यसमा पनि व्यापारीको होइन, यात्रु उपभोक्ताको सामान लानलाई मात्रै हो, व्यवसायको।
हक हितमा सधैँ लाग्न सकोस् भन्ने विचार व्यक्त गरेर बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आफ्नो दुई शब्द व्यक्त गरिन म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपाध्यक्ष केदार पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामीलाई त्यहाँ यहाँहरूले हाम्रो पेसा र हाम्रो व्यवसायलाई मर्यादित र जीवन्त राख्नको लागि भूमिका निर्वाह गर्न त्यहाँ पठाउनु भएको हो। धेरै कुराहरू यातायात व्यवसायीका पक्षमा हुन सकेनन्, गर्न सकिएन भन्ने कुरामा म यो कुरालाई पूर्ण रूपले एक्सेप्ट गर्छु। महासङ्घले जे गर्न पर्थ्यो, जे गर्न सक्थ्यो त्यो गर्न सकेन। मैले भन्न के खोजेँ भने महासङ्घभित्र पनि एउटा दुईटा खेमा, दुईटा धार देखिएको छ। यो छाता सङ्गठनले हामी नेपालभरिका यातायात व्यवसायीलाई संरक्षण गर्न सक्छ, तर त्यसको नेतृत्व के हो, नेतृत्व कसले गरिराखेको छ भन्ने कुरो पनि महत्त्वपूर्ण हुँदो रहेछ। साथीहरू, मैले यहाँहरूलाई यो भन्दै गर्दा मलाई आत्मग्लानि पनि भएको छ। जुन संस्थामा आफू बसेर काम गरेको छु, जुन संस्थामा मलाई यहाँहरूले पठाउनु भयो उपाध्यक्ष बनाएर, त्यो संस्थामा म आफू गएर पनि मैले यो काम गरेँ भनेर गर्वका साथ यहाँहरूलाई भन्ने अवसर मैले पाउन सकिनँ। अहिलेसम्म हजुरको कोटेश्वर पूर्वको जुन संरचना छ, त्यो संरचनाले हाम्रा यातायात व्यवसायीहरू अहिले पनि हामी पूर्वदेखि पश्चिमसम्मका साथीहरूले त्यसलाई हेरेर अझै पनि हामी बाँच्न सक्छौँ कि त्यहाँबाट हामीले शिक्षा लिनुपर्छ कि भन्ने त्यो एउटा यहाँहरूले सन्देश दिन सक्नु भएको छ। त्यसको लागि मैले कोटेश्वर पूर्वको यो संरचनालाई हृदयबाटै मैले त्यहाँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। शुभकामना दिँदै यहाँहरूको बिचबाट बिदा हुन्छु। हस्त, जय यातायात।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपाध्यक्ष हरिशरण केसीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
म आग्रह गर्ने अध्यक्षज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु, मान्छे तोकेर भन्नुहोस्, यो मान्छेले काम गरेर सकेछ, यो गरेर सकेछ, किन भएन? महासङ्घ हाम्रो एउटा यो छाता सङ्गठन हो, छाता सङ्गठन हामीलाई चाहिन्छ। जस्तो हाम्रो सङ्घ जस्तो भएछ महासङ्घ छाता सङ्गठन हो। त्यहाँ अघि नै साथीहरूले भन्नुभयो, यहाँ हामीले राम्रो राम्रो काम गरेको, के के राम्रो काम गरेको छ तपाईँहरूले भनौँ, मैले भन्नु पऱ्यो नि त, हामीले भन्नु पऱ्यो, हाम्रो टिमले। फेसबुकमा फोटो हालेका छौँ हेर्नुहोस्, मन्त्रीलाई भेटेका छौँ हेर्नुहोस्, सङ्घ संस्थाले बोलाउँछ, ठाउँकोट काटेपछि चियाको पैसा कसले तिर्ने भनेका छौँ, प्रणाली खोलेका छौँ, विभिन्न सङ्घ संस्था जुटाएका छौँ, फुटाएका छौँ, पूर्व मिति कार्यक्रममा अस्तव्यस्त यातायात बनाएका छौँ। त्यत्रो काम हामीले गरेका छैनौँ। तर तपाईँलाई म आग्रह गर्न चाहन्छु, त्यहाँ दुईटा खेमा छ। हामी हाम्रो टिम आदरणीय सरले अब पूर्व अध्यक्ष एवं पूर्व सल्लाहकार योजना कर्मचारीको टिम हामी लगायत महासङ्घ केही टिम संस्था रहनुपर्छ, विशेष व्यापार गरौँ न भनेर हामी लागिरहेका छौँ। हाम्रो व्यवसाय साथीहरू अलिकति पत्रकार नगरिदिनु, अलिकति केही खाना पाइन्छ केही नपाइन्छ त्यहाँ जाने, उनीहरू गाडी बेचेर कमिसन खान्छन्, दुनियाँ गर्छ, संस्था टुटाइन्छ, लिएर आउँछ, उनीहरू पैसा लाग्छ। तर हामी चाहिँ सङ्घ संस्था रहनुपर्छ, हामी एकजुट हुनुपर्छ, यस्तो गर्नु भने हामी लडिरहेको छ। हेर्नुहोस्, तपाईँहरूसँग के कसम खान सक्नुहुन्छ? हाम्रो टिम त्यति गरेको होइन, हाम्रो महासचिव नै भन्ने नाम लिनु परेको अहिले कागज चाहिँ 100 नम्बर पाएपछि जहाँ पनि गर्ने हेर्नुहोस्, जहाँ पनि गर्ने 100 नम्बर आएन। राज पत्रमा निक्लेको कुरा अब हामीले राज मेरो आदरणीय अध्यक्ष चाहिँ कावा प्रमुख सल्लाहकारले हामीले आग्रह गरिरहेको छौँ, यो कसरी यो व्यवसाय गरेर आएको हामी कसरी हामी लडिरहेको छौँ। तपाईँहरू पर्दाकै पछि गएर हामी फेसबुकमा हालेर हामी यो मन्त्रीसँग कुरा गऱ्यौँ, यो डिजीसँग कुरा गरेर हामी भन्ने सम्भावना छैन। तर हाम्रो टिम लागिरहेको कुरा तपाईँहरूसँग आग्रह गर्न चाहन्छु साथीहरू, राज्यको नीति बनाउने कुरामा नै महासङ्घको मान्छेहरूले चाहिँ नराम्रो मान्छेहरू रहेको कारणले गर्दा हामी दुःख पाएको कुरा आग्रह गर्न चाहन्छौँ। त्यसमा तिरस्कार चाहना के राम्रो छ के नराम्रो छ तपाईँले बुझ्न पनि म आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, अब अहिले हाम्रो टिप्परको अध्यक्ष हेर्नुहोस्, सबै देख्नुहुन्छ नि उहाँ, के उहाँ गुन्डा हो त? यो टिप्पर व्यवसाय गर्ने मान्छे गुन्डा सबै गुन्डा हुन्छ होइन नि। गुन्डा भनेर चाहिँ निकाल्यो हेर्नुहोस्, अस्ति हाम्रो चाहिँ अहिले आएर भर्खर डिआई साहबले मैले डिआइजी विरोध गरेर निकाल्यो, ए हाम्रो पदाधिकारी महासङ्घ पनि हाँसिरहेको थियो। त्यसो तुरन्तै खण्डन गर्नुपर्ने कुरा हो कि। अब अहिले म महासङ्घको उपाध्यक्ष भनेर गौरव गरेर हिँड्नु पर्दैन। न्यु रोडमा मेरो घर छ, मेरो छोरो डाक्टर पढेछ, के अरे मेरो 10 बाह्रवटा बस छ, तपाईँको छोरी दिने भनेर पछि पछि हुँदैन भनेर हुँदैन भनेर छोरी दिएन। छोरी पाउन पनि गाह्रो, छोरी मिलाउनु गाह्रो। यस्तो व्यवसायमा हामी लागेको छौँ। त्यो कारण कस्तो भएपछि हाम्रो नेतृत्वको कारणले गर्दाखेरि हामी दुःख पाएको तपाईँसँग आग्रह गर्न चाहन्छु। साथ सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै थोडा बिदा हुन्छु। होस्, नमस्ते।
यो चेक हस्तान्तरणको कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
बेनीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलम्बु यातायात सेवा समिति आज 21औं वार्षिक साधारण सभा सञ्चालन हुन गइरहेको छ। त्यसको लागि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। लगभग 4 खर्बभन्दा बढी लगानी भइसकेको देशमा यो यातायात क्षेत्र अहिले सबभन्दा बढी प्राइभेट सेक्टरमा लगानी भएको उद्योग वाणिज्य सँगसँगैको एउटा महासङ्घको रूपमा अगाडि बढेको छ। लगभग देशमा 50,000वटा गाडीहरू सञ्चालन भइरहेको छ भनेदेखि केही सीमित गाडीहरूले डिस्टर्ब गर्ने कुराहरू यहाँ सर्वविदित भइरहेको छ। मैले हिजोको दिनदेखि भन्ने गरेको छु, अब हामीले सेवा विस्तार र सेवा सुविधा दिनमा हामी कन्जुसाइ गर्नु हुँदैन। हामीलाई जुन सिन्डिकेट सिन्डिकेट सिन्डिकेटको कुराहरू लादिने कुराहरू छन्, अब हामीले निरन्तर रूपमा भन्नुपर्छ हामी सिन्डिकेट होइनौँ, हामी एउटा सुचारू रूपले सञ्चालन गर्ने यातायात व्यवसाय हौँ। हामी जनताको सेवाको लागि र हामी केही आफूले व्यवसाय गर्नको लागि पनि, हामी आफ्नो व्यापार गर्नको लागि पनि हामी अगाडि छौँ। दुईटा खेमा महासङ्घमा छ भन्ने कुराहरू आएको छ। त्यो महासङ्घको दुईटा खेमालाई अब चिर्दै जानुपर्छ भन्ने कुराहरू हामी गर्न चाहन्छौँ। के भएन भनेदेखि सडकमा आगो नै बाल्न सक्ने नेतृत्वहरू अब अगाडि आउनुपर्छ। भएन भनेदेखि स्ट्राटेजिकली प्रोजेक्टको रूपमा र प्रोग्रामको रूपमा र महासङ्घले गर्ने गतिविधिहरूलाई एउटा सक्षम तरिकाले र एउटा गोष्ठी सेमिनारहरू गरेर चाहिँ एउटा लबिङ गर्ने कुराहरू, राज्यसँग लबिङ गर्ने कुराहरू नेतृत्वमा आउनुपर्छ। 20 वर्ष पुराना गाडीहरूको समस्याहरू रहेको छ। 20 वर्ष पुराना गाडीहरू सरकारले हटाउने हटाउने भन्दा भन्दै अहिले ठोस निर्णयहरू आएको छैन। अहिलेसम्म पनि व्यवसाय साथीहरूले लगानी गरिराख्नु भएको अवस्था छ। आज हामीले कर क्लियर नगरिकन, ल दर्ता खारेज नगरिकन गाडी काटेछौँ भनेदेखि हाम्रो सन्ततिहरूसम्म पनि भोलि राज्यले यो कर उठाउन सक्छ। गाडीहरू सञ्चालन नभइरहेको प्रमाणित भएको अवस्थामा त्यसलाई खारेज गर्ने, कर छुटहरू गर्ने कुराहरूमा पनि तपाईँहरू पूर्ण रूपमा अगाडि बढ्न हुन पनि हामी अनुरोध गर्दछौँ। हाम्रा गाडीको समस्याले मात्र दुर्घटना भइरहेका हुँदैनन् र दुर्घटना भनेको सबभन्दा बढी बाटोको कारणले गर्दाखेरि दुर्घटना भएका हुन्छन्। 27 देखि 30% राजस्व जुन यातायात व्यवसायको तर्फबाट राज्यले असुलिरहेको अवस्था छ, यो 27 देखि 30% राजस्व मात्र पनि खर्च गरेर बाटो बनाइदियो भनेदेखि सबै ग्रामीण भेगहरूमा पिच गर्न सक्ने राजस्व यसमा उठेको छ। तर यो खर्च कहाँ भइरहेको छ कुरा यो महासङ्घले ठोस कुरा उठाउनुपर्छ। राजस्व जति पनि यातायात सेक्टरबाट उठेको छ त्यो रकम पूर्ण रूपमा यातायात क्षेत्रमै लगानी गर्नुपर्छ भन्ने कुरा महासङ्घले लबिङ गर्नुपर्ने कुराहरू हुन्छ र यो कुरा महासङ्घले बुझाउनु पर्ने कुराहरू पनि रहेको छ। हामीले 45% विद्यार्थीहरूलाई छुट दिएका छौँ। यो कहीँ पनि नभएको एउटा नीति नेपालमा भएको छ र त्यसले गर्दाखेरि के छ भनेदेखि विद्यार्थीहरूलाई हामी छुट दिन्छौँ, तर राज्यले अरू कुराहरू पनि विद्यार्थीहरूलाई छुट दिनुपर्छ। शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुरामा राज्यले छुट दिन सक्नुपर्छ। ग्यासका कुराहरूदेखि लिएर पेट्रोलियम पदार्थदेखि लिएर हरेक कुरामा राज्यले छुट दिनुपर्छ। हामी यातायात व्यवसायले मात्र छुट दिने होइन भन्ने कुरा यो पनि तपाईँहरूले जोरदारका साथ माग राख्नुपर्छ भन्ने कुराहरू छ। र अब महासङ्घको नेतृत्वको कुराहरू रहेको छ। महासङ्घको नेतृत्व यहाँहरू सम्पूर्ण कोटेश्वर पूर्वदेखि लिएर अरनिको राजमार्ग समन्वय समितिका नेतृत्ववर्गमा रहनुभएका व्यक्तित्वहरूलाई, अध्यक्षज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँहरू सीमित स्थानमा मात्र नबसिराख्नुहोस्। अब तपाईँहरू अपग्रेड हुनुपर्छ। महासङ्घलाई दरिलो र बलिलो बनाउनको लागि अहिले जति पनि हामीसँग रहनुभएका वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत प्रमुख सल्लाहकारज्यूहरू हुनुहुन्छ, उहाँको मार्गनिर्देशन हामी व्यापार होइन व्यवसायको हक अधिकारको लागि सुनिश्चित गर्नुपर्छ भनेर जुन एउटा खेमा लागिराख्नु भएको छ, त्यो खेमालाई सपोर्ट गर्ने हिसाबले अब कोटेश्वर पूर्वका नेतृत्ववर्ग साथीहरू पनि अगाडि बढ्नुपर्छ र अबको महासङ्घको नेतृत्वमा यहाँहरू पनि जानुहुनेछ भन्ने हामीले आशा लिँदछौँ। शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
आफ्नो केही शब्द व्यक्त गरिदिउन म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष एवं विशिष्ट अतिथि विजयबहादुर चौहानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म अहिले वरिष्ठ पद भनेको सबै तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ, मेरो कलम चल्दैन महासङ्घभित्र। यो कलम चल्ने पद पनि होइन, तिनवटा मेजर पद हो, अध्यक्ष, महासचिव र कोषाध्यक्ष, तिनजनाको कलम चल्छ कुनै पनि सङ्घ सङ्गठनमा र बढी जिम्मेवार पनि उहाँहरू हुनुहुन्छ। म तपाईँलाई दावा साथ भन्न चाहन्छु, मलाई दिएका जिम्मेवारीमा मैले कहाँ अन्याय गरेको छैन, मैले व्यवसायको अहितका बारेमा मैले कहिले पनि सोचेको छैन, तर मलाई विगतमा आरोप पनि लागेको साथीहरू। यो इस्युमा आज हाम्रा जसरी पनि सवारी साधन चलेका छन्, उपत्यकाभित्र होस् उपत्यका बाहिर होस्, नेपाल अधिराज्यमा पहिला तिनको संरक्षण हुनुपर्छ। तिनको संरक्षण, तिनको पुँजीको संरक्षण बिना र मजदुर साथीहरूको श्रमिकको श्रमको सम्मान नगरेर श्रमको चाहिँ मूल्याङ्कन नगरिकन कुनै पनि नयाँ प्रोजेक्ट आएर चाहिँ एकैचोटि चाहिँ घर भत्काएर चाहिँ नयाँ प्रविधि तपाईँ ल्याउन चाहनुहुन्छ भने त्यो असम्भव छ। हामी सुध्रिन चाहन्छौँ, हाम्रो पुँजीको ग्यारेन्टी गरेर हामी सुध्रिन चाहन्छौँ, हामी ठुला बस पनि ल्याउन चाहन्छौँ, हामी चाहिँ रुट अनुसार गाडी चलाउन चाहन्छौँ, तर त्यो हुनाले आज होल ट्रान्सपोर्टमा हामी भित्र महासङ्घको कुरा मात्र मैले गरेको छैनौँ, नेपालको होल ट्रान्सपोर्टभित्र दुई खेमामा विभाजित छ। एउटा गरी खाने वर्ग छ, एउटा गराइ खाने वर्ग छ। अहिलेको द्वन्द्व भनेको र अहिले नीति नियम र सरकारले खेलेको भने पनि ए बिचको ग्यापमा खेलेको छ। अब प्राइभेट सेक्टरहरू एक ठाउँमा आएर आफ्ना कुराहरू चाहिँ सँगै नगर्ने, उद्योग वाणिज्य सङ्घ आफ्नै तालले जाने, व्यवसायी महासङ्घ आफ्नै तालले जाने, अरू महासङ्घ आफ्नै तालले जाने हो भने सरकारले हामी सकाइदिन्छ। सरकार मुनाफा मात्र खोजिरहेको छ। सरकारले पब्लिकको पुँजीलाई के गर्ने भन्नेतिर उसलाई सोच छैन, उसलाई ट्याक्ससँग मात्र मतलब छ। सरकार के अरे त्यो बनिया हुन्छ नि, कपडा बेच्ने चाहिँ व्यापारी जस्तो भयो। हाम्रो बिचको काहीँ कमी कमजोरी छ कि हामी त्यो हुनाले हाम्रो शक्तिहरूलाई चाहिँ एकीकृत गरेर उद्योग वाणिज्य जस्तो एउटा ठुलो महासङ्घ, यातायात व्यवसाय जस्तो एउटा ठुलो महासङ्घ, यी अम्ब्रेलाहरू बिचको सहकार्य हामीले अब गर्न सकेनौँ भने हामी सकिँदैनौँ। हामीलाई 1% ट्याक्सको सुविधामा दिनुहोस्, हामी भारतीय गाडीसँग कम्पिटिसन गर्छौँ, बङ्गलादेशका गाडीसँग कम्पिटिसन गर्छौँ, भुटानका गाडीसँग हामी कम्पिटिसन गर्छौँ। नागरिकलाई सक्षम नबनाउने नियम मात्र लागेर हुन्छ। अहिलेको युगमा प्रजातन्त्र गयो, गणतन्त्र नभएर लोकतन्त्र आएको छ साथीहरू, यसको मर्म हामीले बुझ्न सकेनौँ भने हामी पलायन हुन्छौँ। अब सुनेन भने त्यो सरकारलाई गाह्रो हुन्छ, अब सुनेन भने त्यो ब्युरोक्रेसीलाई गाह्रो हुन्छ, अब सुनेन भने आम पब्लिकलाई गाह्रो हुन्छ। यो चेतावनी भयो, यो मिडियाले तपाईँले राम्रोसँग भनिदिनु भयो। हामी प्रतिस्पर्धा गर्छौँ साझासँग, गरौँ न दूर दराजमा, ओलाचुङ ओलादेखि लिएर चाहिँ माथि चाहिँ मुस्ताङदेखि लिएर उल्टा ढापाको प्रतिस्पर्धा गर्ने, आऊ साझा गर्न सक्छौँ भने आऊ। हिजो गोर्खामा पठाएका नाइट बस नचलेर अहिले उपत्यकामा नाफा कमाउन चलाउने साझा देख्नुहोस् पत्रकार, यदि तपाईँ साँच्चीकै पत्रकार हुनुहुन्छ भने, यदि राज्यले हामीलाई चलाउन खोज्छ, खोज्न खोज्छ भने यो बारुलाको गोला हो, यसमा हात खोले हाल्छ त्यो डसिन्छ। अब यो निश्चित हुनु साथीहरू, त्यसको नेतृत्व महासङ्घले लिन्छ, नयाँ आउने महासङ्घले लिन्छ, नयाँ आउने नेतृत्वले लिन्छ। तपाईँहरू ढुक्क बस्नुहोस्, गरी खाने वर्गकै जमाना हो, गरी खाने वर्गकै संरक्षण हुन्छ साथीहरू, तपाईँहरू ढुक्क हुनुहोस्। म आदरणीय अध्यक्षज्यूहरूलाई पनि ढुक्क हुन म अनुरोध गर्दछु। यहाँबाट सबैलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। जय यातायात।
अब आफ्नो सार्वगर्भिक मन्तव्य राखिदिनु हुन म आजका प्रमुख अतिथि एवं नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका प्रमुख सल्लाहकार योगेन्द्रनाथ कर्माचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलम्बु यातायात सेवा समिति म नजिकै सुरुदेखि म सँगसँगै हिँडेको व्यक्ति म हो। मलाई याद छ नरेन्द्र राज श्रेष्ठको अध्यक्षको कार्यकालमा हामीले साँखुबाट गाडी त्यहाँ बाटो खुलिसकेपछि मैले नरेन्द्रजीले भनेको थिएँ, यो भोटे टोलबाट अगाडि जाने बाटो छ, भविष्य हेलम्बुकै हुन्छ, त्यो डोरो रिङ रोड जस्तै गाडी सञ्चालन गर्छ, त्यहाँ सेवा दिनुपर्छ है, तिमीले जसरी पनि सेवा देऊ भन्ने कुरा मैले गरेँ। त्यो बेला गाडी धेरै छैन, गाडी कम छ। उहाँले भन्नुभयो गाडी त चलाउने हो, गाडी कम छ। त्यसो भए अर्को यात्रा सेवा समितिसँग डिटेन गाडी धेरै छ, त्यसले त्यो डिटेन गाडी लगेर त्यो सेवा दियो हेलम्बुले। अहिले हेलम्बुले सेवा दिएन भने त्यो अर्काको संस्था हुन्छ, त्यो निश्चित छ। तर नरेन्द्रको कार्यकाल समाप्त पश्चात त्यो भोटेटोल साँखुबाट गाडी चलाउने गाडी पनि हट्यो। हट्दाखेरि के भयो, केही समय पश्चात आमा हेलम्बुको जन्म भयो। आमा हेलम्बुले हेलम्बु यात्रा सेवा समितिलाई बडो समस्या पार्यो, बडो आडो अवरोध हेलम्बुले खेप्नु पर्यो। तर राजेश कुमार श्रेष्ठको नेतृत्व आएपछि बडो कुटनीतिपूर्वक उहाँले मलाई भनेको थियो, कतिपय कुरालाई भन्दै हुन्न, कतिपय कुरा मैले गोप्य राख्नुपर्छ, तर म निश्चित रूपमा यसलाई मर्ज गर्छु दाइ, म यसरी अगाडि बढिरहेको छ भन्ने कुरा मलाई कुरा गरिराख्नु भएको थियो। राजेशजीले सिस्टमभित्र संस्थालाई लिएर गयो, समय अनुसार सम्झौता गर्दै हिँड्यो, कसले कहाँ राख्नुपर्ने भन्ने राख्यो, त्यसको नतिजा हो। त्यो यो कुरा सबैले सिक्नुपर्छ। क्लासमा पढा सबै अध्यक्ष त्यहाँ हुनुहुन्छ, सबैले सिक्नु परेको राम्रो कुरा सिक्ने हो, त्यसले एउटा प्रतिफल प्राप्त हुन्छ। त्यसैले यो मानेमा तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। एक क्रममा
हेलम्बु यातायात सेवा समितिले जुन जनप्रतिनिधिहरूसँग सहकार्य गरेर नगर बसको शुभारम्भ गर्यो, त्यो पनि राम्रो सङ्केत हो। किनभने समयलाई सम्झौता गरेन भने हामी ढिला हुन्छ। फल्नाले यस्तो गरे, भैला यस्तो यस्तो गर्यो भन्नुभन्दा अब निचोड के त, अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा अब हामी विकास बोर्डकोलाई अगाडि बढाउने प्रयास हामीले गर्दैछौँ। त्यो विकास बोर्ड गठन गर्न सकियो भने हाम्रो धेरै कुराहरू त्यहाँभित्र छ, त्यहाँ धेरै कुरा हामीले लेखेको छ, धेरै कुराहरू हामीले त्यो कुरा छ, त्यसले राहत हुन्छ। दोस्रो कुरा जनप्रतिनिधिको छतको कुरो छ। हामी ठ्याक्क उहाँको भनाइतिर नै हामी हो, हाम्रो वकालत त्यस्तै छ। हामी मान्छे राख्ने यात्रु बोक्नेलाई त्यो क्यारेज खोजेको होइन। यात्रुले बोकेर आएको, त्यो विद्यार्थीले बोकेर आएको सानो त्यो बोकाहरू हुन्छ, एउटा चामल होला, तरकारी होला, त्यो राख्ने ठाउँ खोज्या मात्र हो। त्यसलाई हामीले राहत दिने कि नदिने भन्ने कुरा। अब यो छत भएर क्यारेज हट्यो भने त्यो साथीले, त्यो विद्यार्थी, त्यो त्यहाँ गाउँबाट आउने मान्छेले अर्को एउटा सिट किनेर त्यहाँ त्यो सिटमाथि त्यो सामान राखेर ल्याउनु पर्ने हुन्छ। त्यो जनताले, त्यो सरकारले त्यसले सेवा दियो कि शोषण गर्यो। यहाँ कस्तो भयो भने यो ठाउँ जब ब्युरोक्रेसीहरू आइसकेपछि दिदीलाई सम्झाउँदै क्यामेराले सम्झाउँदा सम्झाउँदै फेरि दिदी सरुवा भइगयो, मन्त्रीले बल्ल बल्ल कन्भिन्स गरेर मन्त्री सरुवा भइहाल्यो। मन्त्री पनि अब छोटो पिरियडमा आएको, अहिले माघसम्मको मन्त्री हो। किन छ माघभित्र हामीले जे गर्न सकिन्छ गर्ने हो, गर्न सकेन फेरि छिट्यो। सूर्यकृष्ण वैद्य जुन उद्योग वाणिज्य सङ्घमा जानुभयो, हामीले एउटा कुरा आश गऱ्यौँ, उद्योग वाणिज्य सङ्घको हेर्ने दृष्टिलाई तपाईँको उपस्थिति पोजिटिभ गराउनुहोस्। त्यसैले अहिले सबै साझा रूपमा, साझै मुद्दा, साझै रूपमा सबै कुरा अगाडि लिएर जाउँ। यसले हाम्रो भविष्य सुनिश्चित गर्छ, पेसा संरक्षण हुन्छ, संस्था बलियो हुन्छ। यिनै कुराहरू राखेर तपाईँको यो 21औं वार्षिक साधारण सभा पूर्ण रूपमा व्यवसायिक हक हितमा निर्णय गर्न सकोस्, मजदुरको हक हितमा निर्णय गर्न सकोस्, यात्रुको हक हितमा निर्णय होस् भन्ने कामना साथ यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय हिन्द।
हेलम्बु यातायात सेवा समितिको 21औं वार्षिक साधारण सभालाई सफलता बनाउनलाई आफ्नो अमूल्य समय दिनुभएकोमा उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म हेलम्बु यातायात सेवा समितिका अध्यक्ष राजेश कुमार श्रेष्ठजीलाई अनुरोध गर्दछु। धन्यवाद सहित यो उद्घाटन समारोहलाई समापन गरिदिन म आजका सभापति एवं हेलम्बु यातायात सेवा समितिका अध्यक्ष राजेश कुमार श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु।
हेलम्बु यातायात सेवा समितितर्फ म न्यानो अभिवादन गर्न चाहन्छु। र आज हामी यस्तो गर्मीको मौसममा पनि हामी यातायात क्षेत्रमा भएका समस्या, यातायात क्षेत्रको समस्यालाई कसरी हामी अगाडि लिएर जाने भन्ने विषयमा सम्पूर्ण व्यवसायी साथीहरू कुनै गर्मीलाई प्रभाव नलिकन जुन यहाँले सुनिदिनु हो, त्यसको लागि म आभार व्यक्त पनि गर्न चाहन्छु। र धेरै कुराहरू उठिसकेका छन्, राष्ट्रिय महासङ्घका कुराहरू, नेपालभित्रका यातायातका अवस्थाका कुराहरू र अन्तर्राष्ट्रिय यातायातका अवस्थाका कुराहरू र यातायातका चुनौतीका विषयमा धेरै कुराहरू उठिसकेका छन्। र मभन्दा अग्रज राष्ट्रिय महासङ्घका जुन हाम्रा प्रमुख सल्लाहकार वरिष्ठ मान्छे लगायत विभिन्न मेरा समकक्षी अध्यक्षहरूले पनि यो कुरा उठाइसक्नु भएको छ। गम्भीर विषय छ। हामी पक्कै पनि त्यो निजी क्षेत्रको लगानीमा हामीले लगानी गरेका, हामीले आफ्नो घर खेत बन्धक राखेर हामीले साहुकार ऋण काटेर किनेको गाडीहरू हामी सञ्चालन गर्छौँ, तर त्यसको हामीले सुरक्षाको अनुभूति अहिलेसम्म हामीले गर्न पाएको अवस्था छैन। हामीले पटक पटक कुरा उठाउँदै आएका छौँ राज्यसँग र हाम्रो छाता सङ्गठन राष्ट्रियमा चाहिँ महासङ्घ पनि कहाँ यहाँ चाहिँ प्रमुख सल्लाहकारज्यू लिएर वरिष्ठ पार्टी लिएर उपाध्यक्ष पनि उहाँहुनुहुन्छ, उहाँहरूले आफ्नो कुराहरू राखिसक्नु, आफ्नो अनभिज्ञता भएको कुराहरू राखिसक्नुभयो। र एउटा कुरा के भइरहेको छ भन्दा अघि नै उहाँले भनिसक्नुभयो, हामी अहिले यातायात व्यवसाय राष्ट्रिय महासङ्घ जुन हाम्रो दिनेश भण्डारीको निधन पछाडि एउटा अस्तव्यस्त अवस्था रूपमा गइरहेको छ र हामी यातायात व्यवसायको बिचमा प्रतिस्पर्धा गराएर यातायात सेवा समिति रिनु नहुने अवस्था बनाएर प्रणाली गठन गरेर दुई पाँचवटा गाडीहरू लिएर आएर व्यवस्थित रूपमा गाडी सञ्चालन भइरहेको ठाउँमा चाहिँ तपाईँ प्रणालीको नाममा चाहिँ हामीलाई दुःख दिने कामहरू भइरहेका छन् र हामीले त्यो भोग्दै पनि आइरहेका छौँ। र भोलिको दिनहरूमा पक्कै पनि त्यसलाई हामी चिर्दै जानुपर्छ भन्ने कुरो म यहाँलाई विश्वास पनि दिन चाहन्छु। र म धेरै कुरा नगरिकन किन सबै साथीलाई भोक पनि लागिसकेको छ र अझ धेरै कुराहरू यहाँको बिचमा म बन्द सत्रमा म आउने नै छु। फेरि यहाँहरूका समस्या र जुन हाम्रो हेलम्बु यातायात सेवा समितिमा भएका गतिविधि र हामी भोलि अगाडि जानुपर्ने कुराहरू, हामीले कस्ता कुरालाई लिएर अगाडि बढ्ने र कस्ता कुरालाई छोड्ने भन्ने कुरा लिएर म अझ यो बन्द सत्रमा यहाँ आउने म जानकारी गराउँदै र आज विशेष गरेर हाम्रो चाहिँ निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत प्रतिनिधिज्यूहरूलाई म धन्यवाद व्यक्त गर्दै र यो कार्यक्रम सफल पार्नको निम्ति हामीलाई विभिन्न कम्पनीहरूले Sipra Trading, Eastern Motors, LT group, Ashok Leyland, त्यसै एसआर ढुवानी सेवा, त्यसै ओम्नी ग्रुप, त्यसै मान ग्रुपदेखि सबैले हामीलाई सहयोग गरेर जुन यो कार्यक्रमले उहाँलाई पनि धन्यवाद दिँदै अहिलेको यो बन्द सत्र कार्यक्रम, यो उद्घाटन सत्र कार्यक्रम यही अन्त भएको म घोषणा